नमस्कार, सेतोपाटी संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी सरकारले भर्खरै मात्रै राष्ट्रिय सभामा दर्ता गराएको मिडिया काउन्सिल विधेयकका विषयमा कुराकानी गर्न गइरहेका छौँ। मिडिया काउन्सिल विधेयकलाई लिएर नेपाल पत्रकार महासङ्घ आन्दोलनमा उत्रिसकेको छ। हामी सरकारसँग यो के आधारमा ल्याइएको हो भन्ने विषयमा कुराकानी गर्दैछौँ र हामीसँग सरकारका प्रवक्ता तथा सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, स्वागत छ यहाँलाई सेतोपाटीमा।
धन्यवाद तपाईँ र सेतोपाटी परिवारलाई पनि।
मन्त्रीज्यू, यो मिडिया काउन्सिल विधेयक तपाईँहरूले दर्ता गरिसक्नु भएको छ, तर नेपाल पत्रकार महासङ्घले विधेयक दर्तासँगै आन्दोलनको घोषणा गरेको छ। खास गरी स्वतन्त्र पत्रकारितामा अङ्कुश लाग्छ यो विधेयकले भनेर महासङ्घले विज्ञप्तिमा भनेको छ। यो पत्रकारितामा अङ्कुश नै लगाउन विधेयक ल्याइएको हो कि यसको अरू पनि कुनै प्रायोजन छ?
तपाईँले दुईटा कुरा एकसाथ उठाउनुभयो। एउटा कुरा नेपाल पत्रकार महासङ्घ कति सही बोल्छ भन्ने कुराबाट मैले भन्नु पर्यो। महासङ्घले आन्दोलन गर्ने कुरा, कोनी को को विदेशी बोलाउने कुरा, मिसन बोलाउने कुरा 22 गते नै निर्णय गरेको छ मेरो सूचनामा। तर हामीले विधेयक 26 वा 27 गते दर्ता गरेका छौँ। अर्को, हामीले यो विधेयक पेश गर्नुभन्दा अगाडि पहिला पनि एउटा विषय उठेको थियो, खास गरिकन मुलुकी संहिताले मिडिया क्षेत्रलाई प्रभाव पार्छ कि भन्ने हिसाबले हामीले पत्रकार नै पत्रकारहरू राखेको एउटा समिति बनाएर सुझाव दिनुहोस् भनेका थियौँ। उहाँहरूले विभिन्न एस्पेक्टबाट, विभिन्न पर्सेप्सनबाट सुझावहरू दिनुभएको थियो मिडिया क्षेत्रको सन्दर्भमा। त्यसै गरी उहाँहरूसितै हामीले 23 गते 24 गते नेपाली पत्रकारिता दिवस पर्छ, त्यतिखेर हामीले एउटा यही योजना आयोगको हलमा कार्यक्रम आयोजना गऱ्यौँ र प्रस्तावित कानुनहरू र त्यसले मिडिया क्षेत्रमा पार्न सक्ने सकारात्मक नकारात्मक प्रभावहरू भनेर हामीले विषय राख्यौँ, जहाँ लक्ष्मण हुमागाई र राजेश ऐराजले कार्यपत्र प्रस्तुत गर्नुभयो र महासङ्घको अध्यक्षले नै त्यसमा टिप्पणी गर्नुभएको छ, राम्रा सुझावहरू पनि दिनुभएको थियो। त्यसैले केही पनि थाहा भएन भन्ने कुरा होइन। त्योभन्दा अगाडि गत साल पनि यहाँ माथिको हलमा एउटा ठुलो कार्यक्रम हामीले आयोजना गरेका थियौँ। बारम्बार हरेक व्यक्तिहरूलाई सोधेर सरकारले कानुन बनाउँदैन, सक्दैन, यो एकदम स्पष्ट पार्न चाहन्छु। तर उहाँहरूसित संवादै नभएको, छलफलै नभएको, विषयवस्तुको बारेमा केही पनि नभएको होइन। त्यसैले झुटा प्रचार महासङ्घ जस्तो ठाउँबाट गर्नु राम्रो होइन। अब जहाँसम्म उहाँहरूले आन्दोलनको घोषणा गर्नुभयो, हामीले भनेकै छौँ, राम्रो गर्न खोज्दा खोज्दै कहीँ कतै इरर रहेछ भने विश्वव्यापी लोकतान्त्रिक मान्यता, लोकतन्त्रको विश्वव्यापी मान्यता र प्रेस स्वतन्त्रता सम्बन्धी विश्वव्यापी मान्यताका आधारभूत पक्षहरू र हाम्रो संविधानले प्रेस स्वतन्त्रताको विषयमा गरेका व्यवस्थाहरूभन्दा कहीँ कतै यो अलिकति डेभिएसन हुन खोजेको छ भने हामी रचनात्मक सुझाव, बहस, छलफललाई हमेसा स्वागत गर्छौँ भनेका छौँ। र सरकारले आफ्नो काम गरिसक्यो, संसदमा लगेर पेश गरेको छ र बाँकी कुरा सार्वभौम सत्ता संसद जो नेपाली जनताले बनाएका हुन्, कुन कानुन कसरी आउनुपर्ने, त्यसमा संशोधन के हुनुपर्ने, राम्रो के नराम्रो के, त्यहाँ बहस हुन्छ, त्यहीँबाट यो विषय टुङ्गो लाग्छ। र विषयवस्तुहरूलाई चाहिँ एकदम उचालेर कसैको कुनै प्रायोजित आन्दोलनको अङ्ग बनाएर यसरी भड्काउपूर्ण ढङ्गले जानु वास्तवमा दुःखदायी कुरा हो भन्ने मलाई लाग्छ। र यो कानुनले पत्रकारिता क्षेत्रको कुनै विषयलाई त्यसरी घाँटी निमोठ्ने गरी आएको छैन। राज्यले त थिति बसाल्नु पर्यो, विधि बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, त्यसको परिपालना गरेर सबै हामी लाग्न पर्यो। मिडिया क्षेत्र पनि, पोलिटिकल सेक्टर पनि, अरू बिजनेस सेक्टर पनि। हाम्रो कुरा यो हो। त्यसैले कहीँ पनि एउटा चाहिएको एउटा बुँदा समातेर आफूलाई कुन त्यान्द्रो चाहिएको छ त्यही त्यान्द्रो मात्रै हाइस्यान्डिङ गरेर एकदमै चाहिँ कोकोहोलो मचाएर, स्याल हुइयाँ मचाएर, के के न बितो जस्तो गरेर जाने कुरा चाहिँ साह्रै दुःखदायी छ। त्यही भएर मैले अनुरोध गरेको छु कि कुनै कमजोरी छन्, हामी सच्याउन तयार छौँ, बहस गरेर। यत्तिकै कसैले भन्यो त्यस कारणले कमजोरी छ होइन, उहाँहरूले जे भन्नुहुन्छ त्यही सरकारले बक दिनुपर्छ वा त्यसमा ल्याप चलाउनुपर्छ भन्ने होइन।
तर पत्रकारिता
सरकारका पनि मान्यता छन्, दृष्टिकोण छन् जुन यही समाजको उपज हो। त्यसैले चाहिँ सबै कुरा मेरो डोमिनेसनमा, मैले जे चाहन्छु त्यही, जंगेले बोलेपछि बोलो, नेपाली प्रेसले बोलेपछि बोलो भन्ने हिसाबले मात्रै हुँदैन, समाजका नागरिकका अधिकारहरूलाई पनि हामीले सुरक्षित गर्नुपर्ने हुन्छ।
मन्त्रीज्यू, जस्तो विधि र थिति बसाल्ने कुरा गर्नुभयो, तर प्रश्न चाहिँ के उठ्यो भने जुन मिडिया काउन्सिल विधेयक ल्याइएको छ यसको नाममै असहमति छ, यसलाई प्रेस काउन्सिल विधेयकै भनेर ल्याउनु पर्थ्यो भन्ने पनि धारणा आएको छ। दोस्रो धारणा चाहिँ यसको जुन प्रस्तावनामा जुन प्रेस काउन्सिल स्वायत्त निकाय भनेर अहिलेको एक्जिस्टिङ लले भन्दा भन्दै त्यो स्वायत्त भन्ने शब्द पनि राख्न कन्जुस्याइ किन गरिएको त? त्यसले त सरकारी एउटा अङ्गको रूपमा विकसित गर्न खोजिएको जस्तो देखिन्छ नि।
होइन, सुन्नुहोस्, यो म एउटा एउटा शब्दमा जान चाहन्न। केही न्यून पाएपछि कनिका बुकाउने कुरा हो यो। हिजो पनि सुन्नुहोस्, म यो बताउँछु, म यो हिजो पनि बताउँछु।
तर त्यो त मर्म बोकेका शब्द हुन्,
आजको प्रेस काउन्सिल जो अहिले पनि भङ्ग भएको छैन, बरकरार छ, ऊ पनि पूर्ण न्यायिक हो। अहिले पनि सरकारले नियुक्ति गरेको छ कि छैन?
तर संसदको पार्ट पनि इन्क्लुड चाहिँ छ।
अनि बजेट पनि सरकारले नै दिएको छ नि। के मिडियाहरूले दिएर बजेट त्यो चलाएको छ त? मिडिया हाउसहरूले त्यसलाई चाहिने मोनिटरिङ गर्न चाहिने बजेट दिएर त्यो चलेको छ। त्यसैले आफूलाई फाइदा हुने मात्रै कुरा नगरौँ, म यसमा जानै चाहन्न।
त्यो त चुनौती दिएको जस्तो, तिमीहरू प्राइभेटबाट नि काउन्सिल बनाउँछौ भने बनाऊ भन्न खोजे जस्तो भयो।
होइन, छ त्यस्तो व्यवस्था, छ छ छ छ विभिन्न ठाउँमा छ।
छ, वर्ल्डमा एक्जिस्टिङ छ
मैले नभएको छैन भनेर म त्यो भन्दिनँ, तर के छ भन्दाखेरि चाहिँ त्यसमा त्यो व्यवस्था हुँदाहुँदै पनि अपिल कोर्टहरू पनि छन् र अपिल कोर्टहरू झन् कति कडा छन् त्यसो पनि हामी बहस गर्न सक्छौँ। होइन, हामीले यहाँ पनि राखेका छौँ नि, तपाईँहरूले आफैले बनाउनुहोस्, आफ्नो मिडियाले आफ्नो चाहिँ बनाउनुहोस्, आफै जारी गर्नुहोस् भनेर यहाँ छैन।
स्वनियमनका लागि।
त्यहाँ त्यो नराम्रो कुरा मात्रै छ र। अनि यो चाहिँ के भने त, बनाउँछौ भने बनाऊ भनेर चुनौती दिएको होइन, बनाउनका निम्ति कानुनी बाटो र वैधता नै प्रदान गरेको छ सरकारले। तपाईँहरू प्रत्येकले बनाउनुहोस्, यो सरकारी काउन्सिल होइन, सरकारले फेसिलेसनको निम्ति बजेट उपलब्ध गराइदिने कुरा हो। उसले एउटा आम रूपमा आचार संहिता जारी गर्छ, त्यो आचार संहिताकै पेरिफेरीमा रहेर अरूले पनि आफ्नो आचार संहिता चाहिँ घोषणा गर्नुपर्छ, जहाँ नागरिकले कम्प्लेन गर्न सकुन्। कुरा त यही छ।
तर अहिले यो चोटि त जसले जस्तो प्रेसका विरुद्धमा चाहिँ अन्य व्यक्तिबाट पनि उजुरी लिन सक्ने प्रावधान राखियो, त्यसको नियुक्ति जबकि अहिलेसम्म अध्यक्षको नियुक्ति मन्त्री स्तरबाट हुन्थ्यो, त्यसबाट त पछि हटेर झन् सचिव स्तरीय कमिटी बनाइएछ। त्यसमा नियुक्ति गर्ने 6 सदस्य 9 सदस्य मध्ये 6 जना सरकारले नियुक्ति गर्दैछ।
नियुक्ति कसरी हुन्छ भन्ने कुरा ठुला होइन।
यसले त एउटा सरकारी अङ्ग जस्तो, अझ प्रेस काउन्सिलका वर्तमान कार्यवाहक अध्यक्षले भने जस्तो त हुलाक विभाग जस्तो हुने भयो।
सुन्दैन, यस्तो कुरो नगर्नुहोस्। यो चाहिँ के हुन्छ भने मैले अघि नै भने, केही साथीहरू पूर्वाग्रहले पीडित छन्, केही साथीहरूलाई आफ्ना केही इच्छा आकाङ्क्षा पुरा नभएको कुरामा उहाँहरूले सङ्गठित गर्नुभएको छ। कसै कसैको एनजिओ चलेको छैन। अब एनजिओ चलाउनलाई त यो चाहियो नि, यस्तो फन्डा चाहियो नि त। त्यसैले यस्ता फन्डाहरूमा जानुभएको छ। कसले नियुक्ति गर्ने भन्ने कुरा होइन, त्यसमा राखिएका प्रावधानहरूले मिडियालाई कमजोर बनाउँछ कि बनाउँदैन, त्यहाँ नै छ।
तर त्यो संरचना नै सरकारी भयो भने भोलि सरकारी हस्तक्षेप बढ्ला भन्ने प्रेसको कन्सर्न हो मूल।
म तपाईँलाई दावा साथ भन्छु, प्लिज, सरकारी हस्तक्षेप बढ्ने हो भने सरकारले तिम्रो आचार संहिता तिमी आफै बनाऊ, आफै नियमन गर र आफै पब्लिस पनि गर। यो अर्को कानुनमा आउँछ। अहिले त यसमा हामीले सामान्यतया प्रत्येक मिडियाहरूले आफूले बनाउनु पर्ने छ भनेका छौँ, तर अर्कोमा हामी व्यवस्था गर्नेछौँ कि बनाउने छन् र उनीहरूले पनि पब्लिकलाई चाहिँ उनीहरूको विरुद्ध कति उजुरी आयो, उनको आचार संहिता आफ्नै मिडिया हाउसमा पालना भयो वा भएन भन्ने कुरो नागरिकलाई सूचना दिने हक उहाँहरूको पनि हुन्छ। अर्थात् सोसल रेस्पोन्सिबिलिटी मिडियाको हुन्छ, राज्यको चौथो अङ्ग हो, विश्वव्यापी मान्यता यही हो। त्यसो भएको हुनाले यसमा म त्यहाँ जान चाहन्न कि कसले नियुक्ति गर्दाखेरि चाहिँ ऊ हुने, के अरे विशेष हुने, कसले नियुक्ति नगर्दा नहुने। त्यसो हो भने एउटा जिल्लामा चाहिँ न्यायाधीश, जिल्ला न्यायाधीशले एउटा क्षेत्रमा गएर अथवा जिल्ला न्यायाधीश सरहको कुनै न्यायाधीशले कसैलाई प्रमाणपत्र दिएको हुन्छ चुनाव जितेपछि, अनि त्यही मान्छे प्रधानमन्त्री हुन्छ। न्यायाधीशले नियुक्ति गर्ने, न्यायाधीशले प्रमाणपत्र दिने, प्रधानमन्त्री हुन पाइन्छ भन्ने कुरा चाहिँ नगरौँ न साथी हो। यो त साह्रै नमल्दो कुरा भयो क्या। एउटा एउटा
तर यो चाहिँ कस्तो भयो भने यो के भन्छ स्याल गराउने र बाख्रा हराउने एकसाथ भयो भने जस्तो। एक त तपाईँले जुन नयाँ मिडिया काउन्सिलको चाहिँ ल्याउन खोज्नु भएको छ त्यसमै एक त सरकारी व्यक्ति 6 जनासम्म नियुक्ति गर्ने, अध्यक्ष ल्याउने, दोस्रो कार्यवाहक अध्यक्ष समेत तोक्ने र अध्यक्षलाई पनि उसको टर्म पुरा हुन नदिएर बिचमा चाहेको बखत हटाउन सक्ने व्यवस्था समेत राखिएको छ।
सकिन्छ
यसले त प्रश्न उठाइरहेको के हो भने त्यो निकाय सरकारी नियन्त्रणबाट कसरी बाहिर जाला, त्यसले कसरी काम गर्ला भन्ने प्रश्न हो नि त।
प्रश्न, सुन्नुहोस् न, प्रधानमन्त्रीलाई सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्, सरकारका निम्ति सन्तोषजनक होइन। भ्रष्टाचार गर्यो भने सन्तोषजनक काम मान्नुहुन्छ त्यो? सरकारले पैसा दिए हुन्छ नि, तपाईँ के केमा मात्रै हेर्नुहुन्छ? सरकारले एउटा आँखाले मात्रै हेर्दैन हजुर। कसैलाई नियुक्ति गरियो असाध्यै राम्रो एकदम चाहिँ इमान्दार भनेर, त्यहाँ त करोडौँ करोडको बजेट पनि हुन्छ। अनि त्यो बजेटमा चाहिँ आँखा लगाएर भद्रगोल मचाइदियो भने अनि उसलाई चाहिँ हटाउन सरकारले नपाउने, त्यो नपाउने, पाउनु पर्दैन।
त्यो त बरु आर्थिक अनियमितता भनेर लेख्नु पर्थ्यो।
प्रधानमन्त्री त फेल्न लोकतन्त्रको माग गर्ने अनि जवाफदेहिता र जिम्मेवारी, कर्तव्य र जवाफदेहिताको सम्बन्ध चाहिँ को सेतु नै चुडाल दिएर अनि हामीले कसरी चेक एन्ड ब्यालेन्सको सिस्टमलाई व्यवस्थित गर्न सक्छौँ र लोकतन्त्र स्ट्रेन्थेन हुन्छ भन्नुहोस् त?
त्यही त मन्त्रीज्यू, जस्तो लोकतन्त्र नै स्ट्रेन्थ गर्ने कुरामा कतै भोलि सरकारले, तपाईँहरूको नियत नहोला तर आगामी सरकारले वा भविष्यमा आउने सरकारले पनि प्रेस काउन्सिललाई आफू अनुकूल प्रयोग गर्न त हटाउन सक्ने भयो नि त।
त्यस्तो छैन। सुन्नुहोस्, उसका त्यहाँ गर्न पाउने र गर्न नपाउने कानुनी व्यवस्थाहरू स्पष्ट छन्। त्यो कुरा नि हेर्नु पर्यो नि त। मैले तपाईँलाई त्यही कुरा भन्दैछु कि एउटा धारा समातेर तपाईँहरूले एकछिनपछि भनिहाल्नुहुन्छ नि 10 लाख रुपियाँको जरिवाना भन्नुहुन्छ, त्योभन्दा होइन आउला, म अहिले जवाफ दिन्छु तपाईँलाई।
त्यो प्रश्न आउँदैछ मेरो।
त्यो धारा 18 मा व्यवस्था छ, तर धारा 19 बारे छलफल भएको छ, धारा 20 बारे छलफल भएको छ, त्यो कुरा बाहिर लिएर आइएको छ, त्यो त लिएर आइएको छैन। त्यसैले आफूलाई चाहिए त्यहाँनिर मात्रै समातेर बहस नगरौँ, मैले बारम्बार रिक्वेस्ट गरेँ।
क्षतिपूर्तिको व्यवस्था। जस्तो मन्त्रीज्यू, हाम्रो नेपाली मिडियाको स्तर त अहिले 10 लाख रुपियाँ जरिवाना तिर्ने अवस्थामा पुगेको छ कि छैन भन्ने बहस एकातिर छँदैछ, तर सँगसँगै आचार संहितामा त सरकारले जरिवानाको व्यवस्था राख्न मिल्छ त विधेयकमा?
जरिवाना विधेयक छैन, यस्तो छ नि, आचार संहितामा जरिवाना राख्न मिल्छ, किन मिल्दैन?
अनि त्यो सरकारी एउटा निकाय अन्तर्गत रहने निकायको रूपमा जसरी डेभलप हुँदैछ।
किन मिल्दैन? एउटा कुरा म एउटा भन्छु, तर त्यहाँ अर्को नि कुरा छ, सक्ने छ भन्ने छ, सक्ने छ। त्योभन्दा अगाडि 5-6 वटा अरू प्रोभिजन छन्, म पढेर सुनाऊ, म तपाईँलाई पढेर सुनाऊ, तपाईँलाई म भन्न सक्छु कि धारा 17 पनि हेर्नुपर्छ, उजुरी उपर जाँचबुझ र निर्णय गर्ने कुरा।
पक्कै मन्त्रीज्यू।
धारा 17लाई अलग गरेर हामी अगाडि जान सक्दैनौँ। धारा 17 पनि त्यहाँ छ, त्यसका प्रोभिजनहरू धेरै छन्। सायद यहाँहरूले यिनै कुरा हेरेर बहस गर्नुभयो भने हुन्छ जस्तो लाग्छ। अर्को पनि म बताउँछु, क्षतिपूर्ति भराइदिन सक्ने, सुन्नुहोस् हो, भराइदिन सक्ने, तर त्यसमा के छ भन्दाखेरि अरू कानुन अन्तर्गत आकर्षित हुने रहेछ भने अन्त चाहिँ जान्छ यो कुरा भन्ने पनि अरू 19 मा उल्लेखित छ होला, छ नि, यी कुराहरू पनि उल्लेख छ।
हजुरले अघि भन्नुभएको व्यवस्था झन् त्यसमा त काउन्सिलले लेखी पठाउने भनेपछि त थप कार्यान्वयनका लागि चाहिँ मानौँ कोही मान्छे काउन्सिलमा अब अध्यक्ष भएर नियुक्ति भएर गयो भने उसले प्रेसलाई कारवाही गर भनेर अर्को कानुनमा सिफारिस गर्ने,
लेखी पठाउने भन्नाले आफूले अच्छा सुन्नुहोस्, म तपाईँको प्रश्न नै कन्ट्रोभर्सीमा पर्यो, प्लिज। तपाईँले भन्नुभयो मिडियाभन्दा बाहिरको कुरा जो कसैले उजुरी गर्यो भने भन्नुभयो, जो कसैले असान्दर्भिक मिडिया सेक्टरसित वा हार्मफुल
कुनै समाचारलाई लिएर कोही मान्छेले नियोजित रूपमा वा प्रायोजित रूपमा
गर्यो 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 भने त्यो विषय यतापट्टिको परेन भने उसले मेरो विषय होइन अन्तै जाऊ भनेर पठाइदिन सक्ने भयो, वा आफ्नो कानुनले दिएन भने तिमी अर्को कानुन अप्लाई गर त्यतातिर जाऊ भनेर भन्न सक्ने भयो। त्यसै गरी यहाँ एउटा कुरा के छ भने अन्तिम फैसला कहाँबाट हुनेछ? काउन्सिलबाट कि अदालतबाट?
अदालतबाट
धारा 20 मा अदालतबाट छ। अदालतलाई कहाँनिर बाहिर राखिया छ यहाँ? जबकि अन्तिम आदेश चाहिँ उच्च अदालतले दिएको निर्णय मात्रै अन्तिम हुनेछ। त्यसैले मैले बारम्बार भनेको छु कि तपाईँलाई के त्यान्द्रो चाहियो, तपाईँको के भेस्टेड इन्ट्रेस्ट छ, त्यसलाई गरेर कोठामा मिटिङ राखेर एनजिओका बैठक राखेर यो कुरा नगरौँ। त्यही भएर मैले भन्छु लाज लाग्ला साथी हो, बहस चाहिँ यसरी गरौँ, हाम्रो सरकार छ त्यसकारणले यो सरकार अकण्टक रहन्छ भनेर कानुन बनाउने होइन। कानुन सामाजिक जवाफदेहिताको, राज्यको जवाफदेहिताको, नागरिक जवाफदेहिताको र अन्तर्राष्ट्रिय केही हाम्रा मूल्य पद्धतिहरू छन् त्यसको जवाफदेहिताको र भोलि त्यो कानुन मलाई पनि लाग्नेछ भन्ने कुराको हेक्का राखेर र लोकतन्त्रको मूल्य पद्धतिको आधारमा कानुन बनाउने हो। पदमा हेरेर बनाइयो भन्ने कुरा चाहिँ पूर्वाग्रहद्वारा भयङ्कर प्रेरित हो। त्यसैले मैले अघि नै सुरुमै भनेको छु, हामीले 100% पर्फेक्ट गऱ्यौँ यो हामी दाबी गर्दैनौँ, कोसिस गऱ्यौँ। कन्भिन्स गर्नुहोस् न, हामी मान्छौँ। त्यहाँ त प्रतिपक्ष छ, सम्मानित प्रतिपक्ष छ, त्यहाँ अरू सरोकारका विषयहरू हुनेछन्, मिडिया आफैले बहस गरिरहेको छ, तर ट्विस्ट गरेर
प्रतिपक्षले त फिर्ता लिनुपर्छ भनिसक्यो, यसले प्रेस स्वतन्त्रतामै अङ्कुश ल्याउँछ। किनभने जस्तो खालको संरचना बनाउन खोजियो त्यो संरचना नै जब सरकारी नियन्त्रणमा रहन्छ भने बाँकी बुँदाको के अर्थ?
यसभन्दा अगाडि चाहिँ नियुक्ति हुने मान्छेहरू चाहिँ कहाँबाट हुन्थे? स्वतन्त्र ट्रिब्युनबाट हुन्थे?
सरकार त झन् पछि हट्न खोजे जस्तो देखियो नि यसमा त।
नै नै नै, पछि हट्यो भने कहाँबाट हुन्थे त?
तर सभामुख र राष्ट्रिय सभाका अध्यक्षले मनोनित गर्ने प्रावधान त हटाइयो नि त।
बरु यसो भन्न सकिन्छ, बरु यसो भन्न, प्लिज प्लिज प्लिज, बरु यसो भन्न सकिन्छ, जस्तो बेलायतको जस्तो वा अमेरिकाको जस्तो छुट्टै व्यवस्था गरौँ नि त।
प्रेस काउन्सिल भन्ने राख्दै नराखौँ, होइन? त्यसमा चाहिँ एउटा स्वनियमनको प्रावधान राख्थ्यौँ र पेनल कोडको कुरा गरौँ, जसले पनि अदालतमा गएर चाहिँ आफ्नो मुद्दा चाहिँ हाल्न सक्नेछ र त्यसमा अरू सरह हुन्छ, धेरै हुन्छ नि। जस्तो तपाईँलाई म बताउँछु, मिडियाले म भन्छु आतङ्कवादलाई प्रश्रय गरेर कसैले लेख्यो भने तपाईँ मिडिया स्वतन्त्रताको कुरा गर्नुहुन्छ कि आतङ्कवादलाई प्रतिरोध गर्न सक्ने राज्यको अधिकार हुन्छ भन्ने कुरामा व्याख्या गर्नुहुन्छ? कुन चाहिँ लोकतान्त्रिक मुलुकले हामीसित गर्न पाउँदैन, नेपालले चाहिँ भन्नु पाउँछ?
यो आपराधिक घटना र पत्रकारले लेख्ने समाचारको बिचमा त फरक होला मन्त्रीज्यू।
फरक होला होइन?
आपराधिक घटनामा त अवश्य सजाय हुनु पर्यो, तर समाचार लेखेको विषयमा आयो नि त यो त।
सुन्नुहोस्, तपाईँले अहिले हेरिराख्नु भएको छ समाचार लेखेकै हुन्छ। जस्तो म तपाईँलाई बताउँछु, अहिले पनि लेखिराख्नु भएको छ कतिले, सरकारले चाहिँ गतिविधिमाथि प्रतिबन्ध लगाएको तत्त्वले गरेका कैयौँ गतिविधिहरू ठिक हुन् भनेर लेख्नु भएको छ।
यो मेन स्ट्रिम मिडियाभन्दा बाहिरबाट आइरहेछ मन्त्रीज्यू।
मेन स्ट्रिम मिडिया सुन्नुहोस्, मेन स्ट्रिम मिडिया सुन्नुहोस्, म यो एउटा कुरा बताउँछु, अनलाइनहरू मेन स्ट्रिम मिडियाभित्र अब पर्छन् कि पर्दैनन्?
फेरि एउटा कुरा चाहिँ यो हामीले अलिक क्लियर पनि हुनुपर्छ।
र आजको परिभाषाले अनलाइनलाई दर्ता पनि गर्न नपर्ने, ट्याक्स प्रोसेसमा पनि आउन नपर्ने, विज्ञापन पनि उसले के पाउने र नपाउने त्यसको चाहिँ हिसाब किताब हुने कि नहुने भन्ने कुराको कुनै टुङ्गो नगर्ने तहमा त आज हामी छौँ नि। यो सत्य हो।
हो,
यो सत्य कुरालाई अब तपाईँ यसलाई चाहिँ छुट्टै छोडिदिनुहुन्छ वा यसलाई पनि मेन स्ट्रिमभित्र ल्याउनुहुन्छ। त्यसैले अनलाइनहरूको कुरा, अहिलेको काउन्सिलको कुरा गर्नुहुन्छ भने अनलाइनलाई उसले नियमनै गर्न पाउँदैन। अहिलेको कुराले गर्नुहुन्छ भने सुन्नुहोस् न, अहिले अनलाइनको कुरा गर्नुहुन्छ भने उसले विज्ञापन छाप्न पाउँदैन, किनभने त्यो आर्थिक कुरामा पर्न जान्छ नि त।
त्यो क्षमताको तर्फको कुरा त छँदैछ उसले,
त्यसो भए उसले त ट्याक्सेसनमा त ऊ जानु पर्दैन, ट्याक्स न भ्याट
तर मिडियाले तिरिरहेछ नि त्यो।
तिरिरहेछन् कसैले र तिरिरहेका छैनन् कसैले, यो पनि छ नि। त्यसो भएको हुनाले मैले के भन्छु भने हामी अनावश्यक कुरामा बहस गर्न चाहन्नौँ। यति कुरा थाहा पाउनु पर्यो कि मिडियाको स्वतन्त्रता हनन हुँदा लोकतन्त्र बाँच्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइमा छैन। अब अरू कसैलाई यो चाहिँ हामीले भनिदिएका छौँ यो सरकार अलोकतान्त्रिक हो भनेर प्रमाणित गर्नु पर्यो। प्रमाणित गर्नका निम्ति उसले जे लिएर आउँछ त्यसको त्यही लोकतन्त्रको एउटा पाँच अक्षरको शब्द समातेर चाहिँ उफ्रिनु पर्यो। त्यसो भयो भनेदेखि चाहिँ गजब हुन्छ भन्ने खालको कुरा छ भने यस्ता कुराबाट चाहिँ हामी पछाडि हट्दैनौँ। फिर्ता लिने भन्ने कुरा आउँदै आउँदैन।
जरिवानाको केसमा थोरै कुरा गरौँ। 10 लाख बनाइएको छ होइन, साना मिडिया, स्वरोजगार मिडिया भनौँ न एक किसिमले भन्यो भने साना अनलाइनहरू पनि आइरहेका छन्। यो जरिवाना धेरै ठुलो भएन?
25,000देखि छ नि हजुर, त्यो पनि हेर्नु पर्यो नि। एकैचोटि 10 लाख लाग्छ र
तर त्यो त मनोवैज्ञानिक त्रास सिर्जना त गर्न खोजियो नि त।
देखिसम्म सुन्नु न, त्यसो भए त अब कस्तो के चाहिँ गरे मनोवैज्ञानिक त्रास हुँदैन। ज्यान मार्नेलाई आजन्म कैद हुन्छ, बलात्कारीलाई हुन्छ भनेर लेख्ने कुरा पनि त त्रास होला नि त, त्यसो गर्न चाहनेहरूलाई होइन। अनि के त्यसो गर्ने भनेर त्यो लेख्दै नलेख्ने, यो एकदम एक्स्ट्रा परिभाषा लगाउन खोज्ने कुरा भयो। म बरु यो भन्छु, मलाई त कता कता यो आशंका छ, प्रायोजित आन्दोलन किन, प्रायोजित आन्दोलन किन हामी बहस गर्छौँ? उहाँहरूले ज्ञापन पत्र यहाँ बुझाउनु पर्थ्यो, यहाँ नबुझाइकन एकैचोटि घोषणा गरेर फिर्ता लिई भनेपछि फिर्ता लिने कुरो आउँदैन। तर म एउटा कुरा भन्छु, यदि कतै हाम्रो संविधान, लोकतन्त्रको विश्वव्यापी मूल्य पद्धति, हाम्रो सामाजिक प्रणाली भन्दा बाहिर गएका कुनै कुरा छन् भन्ने कुरा सरकारले पनि महसुस गरेमा त्यसमा हामी छलफल गरेर बहस गर्छौँ। यो कानुन शासक बनेर लगाइरहेको विषय होइन। म तपाईँलाई एउटा कुरा बताउँछु, नेपाल लिक्स आयो नि,
सिआइजीको
आयो, जसको सुकै होस् आयो, त्यो हो आयो।
खोज पत्रकारिता केन्द्रको हजुर
उहाँहरूले चार्ज गरेको कुरा, उहाँहरूले चार्ज गरेपछि अरूले के भने भने हाम्रो छैन भने, तर उहाँहरूले केही मौन बस्नुभयो, स्पष्टीकरण त दिनु भएन नि छ भनेर, थप खोज पनि गर्नु भएन हो भनेर, तर डाम्नुभयो, छोड्नुभयो। उनीहरूले भने यदि त्यहाँ खातामा पैसा छ भने राष्ट्रियकरण गर, मुद्दा उठाइदिने, त्यो पनि डामेर व्यक्तिलाई, व्यक्ति पर्छ नि त।
प्रमाणित गर्ने जिम्मा त सरकारको होला नि त त्यो विषयमा।
अनि ओहो सुन्नुहोस्, यही विषय मैले एउटा उदाहरणको रूपमा भने तपाईँले प्रमाणित गर्नुपर्छ भनेर मलाई फलानु चाहिँ के अरे ज्यान मारा हो भनेर आरोप लगाइदिने, प्रमाणित चाहिँ सरकारले गर्दा हिँड्नुपर्ने कि जसले लेख्यो त्यसले गरेर प्रमाण पेस गर्नुपर्ने, यस्तो पनि हुन्छ।
उहाँहरूले पनि काउन्सिलमा गएर उजुरी दिनुभयो होइन होला, उहाँहरूले पनि
म होइन भनेर त पेस गर्नु पर्ला मैले आरोप लागेपछि, तर मिडिया यस्तो चिज हो, ऊ न्यायकर्ता हो, अभियोगकर्ता होइन।
त्यो त डकुमेन्टमा आधारित खोज नै थियो, त्यसको विषयमा पनि त्यो पनि तथ्याङ्क केहीले देखा।
छ भने चाहिँ किन किन फेरि आएन त होइन? उहाँहरूले चुनौती दिँदाखेरि उहाँहरूले किन केही भन्नु भएन? त्यसैले चाहिँ के भने यो संसारमा कहीँ पनि नभएको पत्रकारिताको अभ्यास नेपालमा गर्न पाउनुपर्छ भन्ने कुरा हुँदैन।
गर्न पाइन्छ, लोकतान्त्रिक अभ्यास, नागरिकको नि सम्मान गर्नु पर्यो। र मैले जे लेख्दिएँ त्यो कुरा अन्तिम सत्य हो भन्ने कुरा चाहिँ हुँदैन।
जब राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने एउटा निकायलाई मन्त्रालय मातहतको निकायको रूपमा विकसित
राष्ट्रपतिलाई प्रतिवेदन बुझाउनुपर्छ भन्ने चाहिँ कुन बुँदामा, कुन धारामा लेखेको छ?
प्रेस काउन्सिलले अहिले त बुझाउँदै आएको छ नि त, अहिले त वार्षिक प्रतिवेदन,
अभ्यासलाई कानुन नबनाउनु होला।
त्यसले त प्रेस स्वतन्त्रताको इसेन्स त क्यारी गर्छ नि त,
उहाँहरूले कहाँ बुझाउने भन्ने कुरा त्यो कुनैमा मलाई धारा उपधारामा भए जस्तो लाग्दैन है। यदि छ भने हो, कानुनमा मलाई भए जस्तो लाग्दैन होइन।
बुझाउने कानुनमा छैन त्यो अहिलेलाई,
त्यसैले यो नभएको कुरालाई स्थापित गर्नुपर्ने कुरा छैन उहाँहरूले, किनभने बजेट कहाँबाट जान्छ,
सरकार मार्फत जान्छ
एबिसी कहाँबाट फैसला गर्छ उहाँहरूले, बजेट कहाँ माग्नुहुन्छ एबिसी अन्तर्गतको, त्यहाँबाट मूल्याङ्कन कसले गर्छ उहाँहरूले, उजुरी कसले सुन्छ उहाँहरूले, प्रतिवेदन मन्त्रालयमा बुझाउनुपर्छ। त्यही कुरा गरिएको छ, किनभने मन्त्रालय थ्रु त्यो जान्छ। त्यसैले चाहिँ यो केही मानिसहरूको कुरालाई लिएर व्यक्तिगत इस्यु बनाएर जानु हुँदैन। कानुनका समग्र पक्षबारे छलफल गरौँ। यी अनुचित छन्, यी बेठिक छन्, यी काम लाग्दैनन्, यसले हामीलाई अवरुद्धै बनाउँछ भन्ने कुरा चाहिँ बेग्लै हो साथी। तर म प्रश्न गर्न चाहन्छु कि न्यूनतम पारिश्रमिक देऊ भन्दा पनि लोकतन्त्रमाथि खतरा भएको देश हो हजुर यो, है। त्यो कुनै पत्रकारिताको विपक्षको कुरा हो जस्तो मलाई लाग्दैन। त्यसैले यो बनाउँदै नबनाउँ भनेर बहस गरौँ न, बरु हामी सहमत हुन्छौँ कि
प्रेस काउन्सिल, यो मिडिया काउन्सिल ऐन नै नल्याउँ भन्नेमा।
नलिएर भनौँ न त, स्वनियमन गरौँ, त्यस उप चाहिँ सोझै अदालतमा उजुरी लाग्ने व्यवस्था मिलाउँ। किनभने छिटो न्याय नै चाहन्छ, अदालती प्रक्रिया हाम्रो निकै लामो हुन्छ, सानातिना मुद्दा पनि पर्छन् नि कहिलेकाहीँ, उहाँहरूको आफै आफै नै परेको छन् छैन।
यसबिचमा चाहिँ सैनिक अदालत वा
आचार संहिता उल्लङ्घन गर्ने कुरा अहिले कुरा गर्नुहुन्छ, आचार संहिताको मोनिटरिङ गर्नेहरूकै विरुद्ध आचार संहिता परे पनि चाहिँ तपाईँ कसले हेऱ्यो त? आफ्नो पत्रिका चलाइरहेर, आफ्नो मिडिया चलाइरहेर अनि त्यसपछि चाहिँ प्रेस काउन्सिलको पनि अध्यक्ष भइरहने प्रचलन पनि त हाम्रो थियो नि हजुर। त्यहाँ बायसनेस हुन्छ कि हुँदैन?
तर मन्त्री जस्तो प्रेस काउन्सिल ऐन ल्याउने खण्डमा त त्यहाँ चाहिँ हामीले सैनिक अदालत जस्तो, राजस्व न्यायाधिकरण जस्तो, श्रम अदालत जस्तो कुनै निकाय त्यसमा पनि राख्न सकिन्थ्यो, त्यस्तो प्रस्ताव पनि आएका थिए, तर त्यो प्रस्ताव स्वीकार गर्नु भएन। यसले कतै यसलाई चाहिँ अर्धन्यायिक निकायको रूपमा लान नखोजेको हो कि सरकारले मिडिया काउन्सिललाई कतै सरकारी निकाय मात्रै बनाउनु खोजेको हो कि भन्ने जस्तो देखिन्छ नि।
त्यो अर्धन्यायिक नै हो, अर्धन्यायिक नै हो, अर्धस्वायत्त नै हो है, अर्धस्वायत्त नै हो त्यो। त्यसमा हामी कुनै धेरै बहस गर्न चाहन्नौँ, बरु यति गर्छौँ, यो नराखौँ अर्कै गरौँ भन्ने हो भने हामी अर्को प्रोभिजन गर्न सक्छौँ। तर केही नन इस्युलाई इस्यु बनाएर जाने कुरा चाहिँ हुँदैन। हामीले विदेशी लगानी ल्याउन दिन्नौँ भनेपछि कोही रिसाएर हुन्छ? क्लिन फिडका विरुद्ध कोही छन् ती लागेका छन्, समानुपातिक विज्ञापन प्रणालीका विरुद्ध कोही छन् ती लागेका छन्, अब कसैलाई यहाँ जागिरको कन्टिन्युटी चाहिएको छ ती लागेका छन्, कसैले कुरै बुझ्नु परेको छैन, दफा धारा लुकाइएको छ। 20को छलफल नहुने, 18को मात्रै छलफल हुने, 19को छलफल नहुने, 17को छलफल नहुने हुन्छ।
क्षतिपूर्तिको व्यवस्था र सिफारिसको व्यवस्था कार्यान्वयनको।
क्षतिपूर्तिको व्यवस्था हुन्छ नि, हुन्छ, क्षतिपूर्तिको व्यवस्था हुन्छ, किन हुँदैन? नाङ्गो साबुन चाहियो भनेर छापेपछि खत्तम छ यो भनेपछि कहाँ कुन जस्टिफाईबाट भयो? अनि त्यसो उद्योग डुब्यो भने को जिम्मेवार हुन्छ? त्यो कुरा त हुन्छ नि हजुर, रेस्पोन्सिबिलिटी हुन्छ। त्यही भएर उद्योगको रूपमा व्याख्या गर्ने कि सामाजिक संस्थाको रूपमा व्याख्या गर्ने? ट्याक्स र करका कुरा पनि भोलि आउनेछन्, ट्याक्सको कुरा आउँछ, भ्याटको कुरा भोलि आउँछ, त्यतिखेर पनि यो विरोधको सामना मैले गर्नुपर्छ। तर हामी के ठान्छौँ भने लोकतन्त्र पारदर्शिताको कुरा हो, जे गरिन्छ पारदर्शी ढङ्गले गरौँ, होइन? त्यसैले यो व्यक्तिलाई केन्द्रित बनाएर मुद्दा नबनाउँ भन्ने लाग्छ। प्रणालीमा प्रस्ताव गरिएका प्रोभिजनहरूमा तात्विक असर पर्छ डेमोक्रेटिक प्रोसेसलाई भने त्यसमा बहस गरौँ। आजसम्म नआएको स्वनियमनको अधिकारलाई संस्थागत गरेका कुरा चाहिँ उठाउनै नहुने, अनि नियुक्ति गर्दाखेरि कसले गर्यो, कसले चाहिँ अध्यक्षतामा नियुक्ति गर्ने कमिटी बन्यो भनेर बहस गर्ने कुराको बिचमा के भिन्नता छ भन्नुहोस् त? कुन बढ्ता बलशाली छ, कुन बढ्ता मिडियाको लागि महत्त्वपूर्ण छ, आफै भन्नुहोस् न। प्रेस काउन्सिलकै के अर्थ हुन्छ आफै स्वनियमन गरेपछि? त्यसैले त्यो कसले नियुक्ति गर्यो भन्ने कुराको के अर्थ हुन्छ त्यहाँनिर?
जस्तो पत्रकारिता नै ब्याकग्राउन्ड भएको, अन्तिम अन्तिममा मेरो प्रश्न, पत्रकारिता नै ब्याकग्राउन्ड भएको गोकुल बास्कोटा मन्त्री हुँदा चाहिँ अलिक प्रेस मैत्री हुनुहुन्थ्यो होला भन्ने धेरैको एक्सपेक्टेसन थियो, तर तपाईँले चाहिँ जसरी चाहिँ टिप्पणी गरिरहनु भएको छ त्यसले तपाईँलाई अलोकप्रिय पनि बनाउँदै लैरहेछ। कतै तपाईँ चाहिँ प्रेस स्वतन्त्रताकै चाहिँ घाँटी थिच्ने ठाउँमा चाहिँ मन्त्री आउनुभएको हो कि भन्ने टिप्पणी पनि बाहिर हुन थालेका छन्।
मैले एउटा कुरा विनम्रतापूर्वक भन्छु, कसैले जबरजस्ती यस्ता इमेज बनाउँदैछन्, कोसिस गरिदिँदैछन्, तर उहाँहरूको केही इच्छा पुरा भएन।
म यो चाहिँ दावा साथ भन्छु। जब मैले पत्रकारका लागि प्रिय थियो होला, तर मुख उनीहरूको पनि थुन्या थियो होला, कलम बन्द थियो होला। त्यसैले न्यूनतम पारिश्रमिकको व्यवस्था गर भन्ने कुरा, गर्नुपर्छ भन्ने कुरा मैले भन्दा पनि म प्रेस विरोधी नै भई बनाइयो। यो प्रेस विरोधीको आरोप खेप्न म तयारै छु, अलोकप्रिय हुन म तयार छु। लेख्न मजाले दिने तर तलब चाहिँ खानै दिन नपर्ने, कस्तो लोकतन्त्रको स्वतन्त्रताको स्वाद। मलाई लोकप्रिय उहाँहरूले बनाइदिनु पर्दैन, मैले काम गर्छु इमान्दारीपूर्वक, कोही प्रति पूर्वाग्रह गरेर होइन। म एउटा पनि बताउँछु यहाँ, म के अरे पत्रकारलाई पारिश्रमिक तिर्नु पर्यो भने त गैर कानुनी बाटोबाट डलर पेमेन्ट गरेर म मेरो संस्था चलाउँछु भनेर पनि चुनौती दिने साथीहरू लोकतन्त्र र पारदर्शिताको कुरा गरेर हामीलाई पाठ पढाउँछन्। त्यो पाच्य छैन, मान्य छैन, स्वीकार्य छैन। आफ्नो जीवनमा पनि पारदर्शी बनाऊ न, अर्कातिर मात्रै यस्तो किन, आफूतिर पनि हेरौँ भन्ने मेरो कुरा हो। त्यसैले मिडिया क्षेत्रलाई कुनै असुरक्षित गराउने वा पीडा दिने वा बदला लिने मेरो कोही पनि शत्रु छैन। र नागरिकको मर्यादा र प्रेसको स्वतन्त्रता दुवै जीवित राखेर हाम्रो लोकतन्त्र सबभन्दा सबल र सुरक्षित बन्छ, सुनिश्चित बन्छ। लेख्न जे पनि पाउने, जवाफदेहिता हुन नपर्ने हो भने तपाईहरुलाई नै म सोध्छु, अहिले निकै प्रतिष्ठित मिडियाहरूलाई जथाभावी आउने, अब युट्युब टेलिभिजनले जहाँ कहीँ दर्ता छैन तपाईँभन्दा पहिला उसले गएर लिइराख्दै हुन्छ, जवाफदेहिता दिनु पर्दैन। तपाईँहरूको चाहिँ के बनाइदिएछ नि, जे पनि हालिदिया हुन्छ। श्रीमान श्रीमतीको झगडा परेको छ भने पनि गएर चाहिँ पुरै लिएर गरिराखेको हुन्छ, त्यो राइट त होला, तर त्यो पत्रकारिता हो कि होइन? त्यस हिसाबले हामी पत्रकारितालाई समग्र रूपले नेपालको पत्रकारिता क्षेत्र आर्थिक रूपमा सबल, लेख्न पाउने कुरामा कहीँ पनि बन्देज नभएको सबै कुराहरू कानुनले व्यवस्था गरिदियोस् र कसैको घाँटी थिच्ने हाम्रो उद्देश्य छैन। लेख्न पाउने, बोल्न नपाउने, अनि बोल्न लेख्न पाउने, खान नपाउने, यो दुईटै परिभाषा गलत हो। सम्पादक साथीहरूकै अस्तिको भेलामा एउटा ढाँट कुरा गर्नुभएको छ, उहाँहरूको युट्युब वा केहीमा मैले राम्ररी सुनेको छु, त्यहाँ स्वनियमन नै छैन भन्नुभएको छ। त्यो अघि मैले भनेको कुरा चाहिँ के नि, तपाईँकै म यहाँ देखाइदिन्छु नि म, त्यो होइन व्यवस्था। यस्तो झुट कुरा चाहिँ नगरौँ न। ल शैली त मेरो अलि अप्ठ्यारै कडा खालको छ वा म बोल्न जान्दिनँ होला, मैले स्वीकार्छु त्यति कुरा। कसलाई कस्तो मनपर्छ त्यही चाहिँ बोल्न नजाने नि हुनसक्छ, मैले नापी तौलिकन। तर कुरा के हो भने साँचो कुरा बोलौँ।
यस बिचमा जब मिडिया काउन्सिल विधेयक चर्चामा छ, यस बिचमा चाहिँ अमेरिकी राजदूतले पनि ट्विट गर्नुभएको छ, हामीसँग चाहिँ नेताहरूले भेटघाटमा चाहिँ प्रेसको विषयमा चाहिँ स्वतन्त्रताको विषयमा कुराकानी राख्नुहुन्छ, तर पछिल्ला विधेयकहरू कानुनहरूमा हाम्रो नजर छ भनेर भन्नुभएको छ। तपाईँले त्यसलाई कसरी हेर्नु
हामी हाम्रो देशको कानुन बनाइरहेका छौँ र हामी हाम्रो संविधानले प्रबन्ध गरेका स्वतन्त्रताहरूको सीमाभित्र, मर्यादाभित्र कानुन बनाइरहेका छौँ।
भनेको?
यसलाई अरू कसैले चासो राख्नु धन्यवाद, तर हामी हाम्रो देशको कानुन बनाइरहेका छौँ।
हुन्छ मन्त्रीज्यू, यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, हामी सेतोपाटीमा मन्त्री गोकुल बास्कोटासँगको अन्तर्वार्ता कुराकानी यहीँ बिट मार्छौँ। आजका लागि सेतोपाटी संवाद यहीँ सकिएको छ। धन्यवाद, नमस्ते।